नमस्कार, म अर्जुन गेवाली। मैले यसभन्दा अगाडिको भिडियो राजा र राजा वरिपरिको घेराको विषयमा चाहिँ बनाएको थिएँ। त जस्तो राजा र राजा वरिपरिको घेरा फरक हो, त्यो राजा वरिपरिको घेरा जसरी विदेशी एजेन्सीसँग जोडिएर कसरी वास्तविक राजतन्त्र विरोधी काम गर्छ, त्यस्तै गरी नेपाल हिन्दू राष्ट्र हो, नेपाल एकीकरण नै जय जय काली जय जय गोरखको आध्यात्मिक शक्तिपात मार्फत भएको छ। तर यहाँ अहिले भारतमा बिजेपी छ र बिजेपीलाई ऊ हिन्दू नारामा आएको छ र उसको मातृ सङ्गठन छ आरएसएस, उसले पनि आफूलाई हिन्दुत्वको नारा दिन्छ। उसको माओवादीसँग सम्बन्ध कस्तो थियो त? जबकि माओवादी हिन्दू विरोधी थियो, धर्म विरोधी थियो, संस्कृति विरोधी थियो, नेपालका धर्मगुरुहरूको हत्या गरेको थियो, तर त्यो माओवादी त्यो बिजेपीसँग कसरी नजिक थियो र कसरी तपाईँको त्यो बिजेपीको समय कसरी प्रचण्ड र गिरिजाको मिलन, यहाँ जो अहिले यो मैले अहिले भने यो राजाको वरिपरिको इन्डो पश्चिमा लबीले चलाएको यो नक्कली धार्मिक मुकुण्ड भिरेकाहरूले जुन किसिमले यो बाह्रमध्ये सम्झौता भनेको कङ्ग्रेसको समयमा मात्रै भएको, बिजेपी यसमा छैन भन्ने किसिमले यहाँ ल्याउँछन्। विशेष त यो आरपी सिंह जस्ता एजेन्टहरू, रका एजेन्टहरू पनि यो किसिमले क्रियाशील छन्। यहाँ यो बिजेपीको र बिजेपी माओवादी बीचको सम्बन्ध यो आम नेपालका हिन्दू धर्मावलम्बीहरूले बुझ्न जरुरी छ। हिन्दू, बौद्ध, किराँत, खस उहाँ यो बुझ्न जरुरी छ। यो खतरनाक हो, यो आरएसएस कति खतरनाक छ भन्ने कुरा। र जब मेरो यो अघिल्लो भिडियोको श्रृङ्खला हो, किनभने फेरि एउटै भिडियो चाहिँ के भन्दा धेरै लामो हुन्छ। जब तपाईँको के भन्दाखेरि राणा भाटलाई प्रधानमन्त्री बन्ने कुरा सभामुखको राजीनामा मागेर दरबारका मुख्य सचिवले के भन्दा चाहिँ बिच्काइदिए, राजेश्वर देवकोटालाई प्रधानमन्त्री स्वीकार्य भएन दरबारलाई। त्यसपछि अब गिरिजाप्रसाद कोइराला पनि भारततर्फै तपाईँको के भन्दा उनी चाहिँ नि गए र प्रचण्ड पनि भारततर्फै गए। त्यति बेला जब प्रचण्ड र गिरिजा दुइटै भारतको साथ खोज्ने निचोडमा पुगेपछि डाक्टर बाबुराम भट्टराई उनी त अब ऋषिकेश शाहको कोलम्बो प्लान अन्तर्गत रसँग जोडिएर, मोहन विक्रमसँग जोडिएर पहिल्यैदेखि उनका आफ्ना चिरपरिचित प्रोफेसर एसडी मुनिसँग उनले सम्पर्क गरेर उनले प्रचण्डको चाहना जानकारी गराए भने यता गिरिजाप्रसाद कोइरालाको चाहना जानकारी गराउनका निमित्त डाक्टर शेखर कोइराला र कृष्ण सिटौला क्रियाशील रहे र माओवादी पनि के भन्दा र दिल्लीमा पुग्यो र कङ्ग्रेस पनि दिल्लीमा पुग्यो। हैन, अब प्रचण्डले क्यान्टोनमेन्टबाट बाबुरामलाई निकालेर दिल्ली पठाए। उनको रसँगको सम्पर्क सूत्र अब एसडी मुनि लगायत अब कोलम्बो प्लान अन्तर्गत उनी ऋषिकेश शाहको च्यानल मार्फत जोडिसकेका पात्र भए पनि यता गिरिजाप्रसाद कोइराला पनि कृष्ण सिटौला र शेखर कोइरालाको रको कनेक्सन अथवा अहिलेको अमरेश कुमार सिंह पनि त्यसमा छन्। यो पछि अहिले जो स्वतन्त्र रूपमा हुनुहुन्छ, अब रसँगको त्यो मिसनमा रहेका एकजना महत्त्वपूर्ण पात्रमध्येका अमरेश कुमार सिंह पनि हुन् र प्रचण्ड तपाईँको गिरिजाप्रसाद पनि पुगे दिल्लीमा, हैन। अब त्यसपछि बाबुरामले प्रचण्ड भारतका विरुद्ध नजान सहमत भएको जानकारी गराउँदै माओवादी सङ्घर्षलाई भारत सरकारको साथ पाउने व्यवस्थाका निमित्त उनले सहयोग पुर्याउनका निमित्त एसडी मुनि आग्रह गरे र एसडी मुनिले बाबुराम प्रचण्डको प्रस्ताव तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीका सुरक्षा सल्लाहकार ब्रजेश मिश्रसम्म पुर्याए। भरे अटल बिहारी वाजपेयी भारतीय जनता पार्टीको तर्फबाट प्रधानमन्त्री थिए। दरबार हत्याकाण्डको समयमा पनि उनी प्रधानमन्त्री थिए। यो बुझिराख्नुहोस्। त्यसले यो दरबार वरिपरिको दिपेन्द्रले हत्या गरेको भन्नेहरू छ नि, त्यो पनि अर्को खतरनाक हो, यो बुझ्नुहोस् है। दिपेन्द्रले हत्या गरेको भनेर जो लेख्ने र बोल्ने सेना र दरबार वरिपरिको पङ्क्ति चाहिँ यो स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको हो, यो पनि बुझ्न जरुरी छ। त्यति बेला तपाईँको प्रधानमन्त्री को थियो भन्दा वाजपेयी थिए। यो अहिले तपाईँको चाहिँ यो एउटा चर्को हिन्दुत्वको ब्यानरमा अब त्यो बाह्र बुँदे सम्झौताको अवस्थामा कसरी त्यो घेराले पुर्यायो भन्ने कुरा अब त्यही घेराले चलाइरहेको छ कि जुन घेराले गिरिजा र प्रचण्डलाई दिल्लीमा बाह्र बुँदे सम्झौतामा पुर्याएको थियो, त्यसैले यो पङ्क्ति चलाएको छ। त्यसपछि ब्रजेश मिश्रले तत्कालीन प्रधानमन्त्री वाजपेयीलाई नेपाली माओवादी नेताको प्रस्ताव बारे जानकारी गराउँदा वाजपेयीले लिखित निवेदन मागिसकेपछि मिश्रले एसडी मुनि हुँदै बाबुराम प्रचण्डसम्म उनले चाहिँ के भन्दा वाजपेयीको सन्देश पठाए र बाबुराम भट्टराई र एसडी मुनि बीच जुन सम्बन्ध थियो त्यो सम्बन्धको बीचबाट प्रचण्ड र बाबुरामले संयुक्त निवेदन दिए वाजपेयीलाई। र त्यसको केही समयपछि रका तत्कालीन प्रमुख पीके हर्मेश थाराकन हैन, जो दरबार हत्याकाण्ड हुँदा नेपालमा थिए, दरबार हत्याकाण्ड हुँदा उनी नेपाली सेनाको सहसेनानी प्रज्वल शमशेरको कमान्डमा रहेको सेनाको, जस्तो प्रज्वल शमशेरले अहिले के भनिरहेछन् भने दरबारको सुरक्षा जिम्मा हाम्रो होइन, भित्रको भित्रैको भनेका छन्। तर तपाईँको रको चिफ त उनकै सहसेनानी दिलीप शमशेर जबराको घरमा बसेको छ नि, त्यसको जानकारी उनी थिएनन्। अब यो त के भन्दा त्यहाँबाट खानपिन गरेको पत्रकारले त सोधिँदैन। त्यसपछि पीके हर्मेत थाराकन जो दरबार हत्याकाण्डको समयमा धर्मपाल बरसिंह थापा जो सेनाका पूर्व प्रधान सेनापति थिए, उनको ज्वाइँ दिलीप शमशेर जबरा विशालनगर उनको घरमा बसेका थिए। धर्मपाल बरसिंह थापालाई एकदम देशभक्त भनेर लेख्ने चीन अध्ययन केन्द्रको अध्यक्ष मदन रेग्मी, आफै बुझ्नुहोस् है। यो ठ्याक्कै धर्मपाल बरसिंह थापाको ज्वाइँ, धर्मपाल बरसिंह थापा दिल्लीमा बस्ने गुडगाउँमा, भनेपछि उनको ज्वाइँकैमा किन राखियो त भन्दा भरपर्दो भयो धर्मपाल बरसिंह थापा त। त्यसकारण दरबार हत्याकाण्डमा धर्मपाल बरसिंह थापा पनि संलग्न छ, यो कुनै डाउट छैन। त्यो धर्मपाल बरसिंह थापा होइन, यो प्रज्वल शमशेर जबरा, तपाईँको चाहिँ यो दिलीप शमशेर जबरा, यी भनेका वीरेन्द्रका हत्याराहरू नै हुन्। त्यो कुनै चाहिँ तपाईँको चाहिँ डाउट चाहिँ नराख्नुहोस्। जस्तो तपाईँको चाहिँ के भन्दा यो विवेक शाहहरू होइन, यी सबै यो जस्तो अब राजा वीरेन्द्रको एडिसी भएको टीका धमलाहरू, यी क्रिमिनल हत्यारा नै हुन्, अनडाउट। यसमा जस्तो राजीव शाही होइन, त यो विषय त यहाँ त लेख्दैनन्, बोल्दैनन्, हेर्नुहोस्, किनभने त त्यसैले चलाएको छ नि त यो संरचना। त्यसपछि त्यो दरबार हत्याकाण्डको समयमा नेपालमा रहेका रका प्रमुख, उनी त्यति बेला काठमाडौँ हेर्थे, पछि रको चिफ भए पीके हर्मित थाराकन र तत्कालीन स्टेसन प्रमुख मदन प्यासी बीच माओवादीको विषयलाई लिएर उनीहरूको नियमित सम्पर्क चाहिँ किन भयो? किनभने त्यो पीके हर्मित थाराकन केरलाका क्रिस्चियन पनि हो। अब बाबुराम पनि के हो भन्दा गुरुआमा येलिनरले चाहिँ तपाईँको के भन्दा तयार गरेको एउटा, बाबुराम त प्रधानमन्त्री भइसकेपछि येलिनरबाट $500 र बाइबल चाहिँ के भन्दा उपहार लिएर अमेरिका गएर आएका छन्। भनेपछि यिनीहरूको के भन्दा मिसन त एउटै हो, त्यो एउटा नेपालको हिन्दू राज्य पनि समाप्त गर्नु थियो र गोरखनाथ धाराबाट तपाईँको आएको राजतन्त्र पनि समाप्त गर्नु थियो। त्यसको निमित्त पहिला उनीहरूले दरबार वरिपरिको त्यो घेरा चाहिँ तपाईँको दिन बनाएको थियो र सेना पनि उनीहरूले आफ्नो हातमा लिए। त्यसपछि पीके हर्मेश थाराकनको सम्पर्कमा प्रचण्ड बाबुराम पुगे र त्यो समयमा जस्तो एउटा तुषानलमा देवप्रकाशले एउटा खुलासा गर्नुभएको रहेछ, प्रचण्डले सेटेलाइट फोन बोक्ने र उनले बोक्दा रहेछन् र उनको पीके हर्मेश थाराकनसँग सिधा सम्पर्क र संवाद हुने गर्थ्यो भनेर यो चाहिँ के भन्दा देवप्रकाशजीले सार्वजनिक गर्नुभएको छ तुषानलको पृष्ठ 13मा, त्यो उहाँले जान्ने कुरा हो होइन। र दिल्लीको सम्पर्कमा प्रचण्ड बाबुराम एकातर्फ बसेका थिए भने अर्कोतर्फ काठमाडौँ स्थित स्टेसन म्यानेजर रका मदन प्यासीसँग उनीहरू नियमित सम्पर्कमा, त्यो मदन प्यासीसँगको नियमित सम्पर्कमा कृष्णबहादुर महरा रहेछ होइन। र रका अन्य अधिकारीसँग सम्पर्कमा रहेर काम गर्नेमा राम कार्की भन्ने एकजना यो तपाईँको मधेस मुभमेन्ट उठाउनका निमित्त यो लाहानमा 4 वर्षको बच्चा मारेर यो सुरु गर्ने तपाईँको मातृका यादव र राम कार्की हुन्। यो पछि तपाईँको भारतले क्रेडेन्सियल किन दिएन भने अब रको पनि तल्लो स्तरको मान्छेलाई के क्रेडेन्सियल दिनु? अब त्यो त बाबुराम प्रधानमन्त्री हुँदा स्वागत गर्ने सहसचिव आएको छ, नेपालको इतिहासमै आएको छैन कि त्यति तल्लो स्तरको, किनभने रको कर्मचारी। जबकि भरतमोहन अधिकारी उपप्रधान र अर्थमन्त्री भएर जाँदा पनि सचिव स्वागत गर्न आएको छ इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा, तर बाबुराम प्रधानमन्त्री भएर जाँदाखेरि सहसचिव आएको छ। हेर्नुहोस् यो विश्लेषण होइन, यो त रेकर्डमा हेर्नुहोस् न। भनेपछि अब यो राम कार्की अब कुन लेभलको, अब यो गुप्तचरलाई के को सहसचिव स्तरको राजदूतको क्रेडेन्सियल पठाइदिनु। अनि एउटा मान्छे आयो मसँग मरिचमानको नाम लिँदै, अब यो जम्मै सेन्टर रहेछ राम कार्कीको भनेपछि रको काम गर्दो रहेछ होइन। अब यति फुलको गुच्छा बोकेर राजालाई स्वागत गर्न जान्छ होइन। राजाको सचिवले त्यस्तै मान्छेलाई लगेर राजालाई भेटाउँछ। यो हेर्नुहोस् दरबारको घेरा कस्तो छ, हामीले त बाहिर बसेर चाहिँ के भन्दा हेरिरहेछौँ। यस सन्दर्भमा गोविन्दराज जोशी अहिले पनि हुनुहुन्छ। यो कति खतरनाक छ है हिन्दू, जस्तो यो आरपी सिंह मार्काका एजेन्टहरू, यो बुझिराख्नु। यो इनो जस्तो यो आरपी सिंह हाम्रो विरुद्ध यो अन्टसन्ट तपाईँको चाहिँ बोल्यो नि त त्यत्तिकै बोले होइन कि, यो रको यसको त दलाई लामासँगको सम्बन्ध पनि मसँग सबै छ। यो एकदम डरलाग्दो मान्छे हो यो। अहिले के भन्दा यो सबै यो रले खटाएको अनि यो अब तपाईँको त्यो दरबारका सचिवहरूसँग पनि कनेक्सन छ होइन। अब एउटा तपाईँको चाहिँ युवराज धीराज पारस सचिवले त उसकै त्यो भिडियो सेयर गरेको थियो भने यस्तो बेकुफ छन् होइन। उनको तपाईँको नजिकै भएर पारसकै नजिक भएर बसेको भने यस्तो रसँग पुगेको छ। अहिलेको नयाँ बसेको पनि मैले नाम भनिनँ, बुझ्नेले बुझ्नुहोस् आफै। अहिले पनि गोविन्दराजजी हुनुहुन्छ। उहाँ त त्यति बेला वास्तवमा गणेशमान र कृष्णप्रसादलाई समाप्त गरेर गिरिजाप्रसाद कोइराला बनाउने मध्येको हो कि गोविन्दराज र खुमबहादुर होइन। अब खुमबहादुर त तपाईँको 36 सालमा बीपी कोइराला फर्कँदाखेरि सँगै आएको मान्छे हो। राष्ट्रिय मेलमिलापको नारा लिएर नेपाल फर्कँदाखेरि बीपी कोइरालासँग सँगसँगै आएको मान्छे खुमबहादुर खड्का। कोइरालाहरू भनेका कस्ता हुन्छन् भन्दा पछि खुमबहादुर र गिरिजालाई नै माओवादी लगाएर मार्न चाहिँ त्यही तपाईँको चाहिँ कृष्ण सिटौलासहित यिनीहरू नै लागे। त्यो त मैले बीपी बाइबल काङ्ग्रेसमा उहाँसँग कुराकानी गरेर राखेको छु। गोविन्दराज अहिले पनि हुनुहुन्छ, गएर अन्तर्वार्ता हुन त अब यहाँका यी सिआइडी पत्रकारलाई मैले त्यसै 99.9% सिआइडी भने होइन कि, यो गुप्तचर होइन। यो त त्यो त सेनाको पनि खाएको छ, पुलिसको पनि छ, इन्डियन एम्बेसीको पनि खाएको छ, अमेरिकनको पनि खाएको छ, चाइनिजको पनि खाएको छ। यहाँ त यस्तो छ पत्रकार त होइन। यो तपाईँको चाहिँ के भन्दा बम्बईमा बेचिएका चेलीमा बरु नेसनालिटी होला, यहाँको पत्रकार र फन्डिङ बुद्धिजीवीमा भनेको त्यो नेसनालिटी छैन होइन। यति तपाईँको चाहिँ के भन्दा निच पात्रहरू छन्, अपवाद बाहेक। अपवाद एकाध दुईजना हुने कुरा दोस्रो कुरा। जस्तो पुष्प प्रधानजी जस्ता शालीन पत्रकार पनि हुनुहुन्छ, ध्रुवरीजी जस्ता पनि हुनुहुन्छ होइन। उहाँहरू जस्ता शालीन विचार सन्तुलित विचार दिनेहरू पनि हुनुहुन्छ। नभए यति तल्लो स्तरका मान्छेहरू छन् होइन। त्यो गाडी तपाईँको ठुलो चढ्दैमा त्यो हिँड्दैमा तपाईँको चाहिँ हुँदैन। सबभन्दा खराब पङ्क्ति यो तपाईँको कानुनी क्षेत्रमा वकिलहरू र पत्रकारिता क्षेत्रमा सबैभन्दा खराब पङ्क्ति छ। अहिले पनि हुनुहुन्छ गोविन्दराजजी। यो गएर उहाँसँग यो आफूलाई हिन्दूवादी भन्ने आरएसएसका पहेँलो कात्रो भिरेका लठैतहरूले अहिले पनि उहाँसँग सोद्धा हुन्छ। गिरिजाप्रसाद कोइरालाले गोविन्दराज जोशीजीले पठाउनु भयो दिल्लीमा होइन, माओवादीसँग कुराकानीको लागि उहाँ जानुभयो। उहाँले डाक्टर बाबुराम भट्टराईलाई भेट्नुभयो, देवगुरुङलाई पनि भेटेको भन्नुहुन्थ्यो उहाँले, देवगुरुङजी पनि हुनुहुन्छ, भेट्नुभयो दिल्लीमा। भेटिसकेपछि ठिक छ, हामी अब 47को संविधानमा अलिकति संशोधन गरेर आउन तयार छौँ, तर अब यो कुरा वाजपेयीसँग गर्नुपर्छ, यो गिरिजाप्रसाद कोइरालाले वाजपेयी जर्ज फर्नान्डिससँग गर्नुपर्छ, हामीसँग मात्र कुरा गरेर हुन्न भनेपछि उहाँ त्यही सन्देश लिएर आउनुभयो र उहाँले गिरिजाप्रसाद कोइरालालाई बाबुराम भट्टराई देवगुरुङहरूसँग यही कुरा भयो भनेपछि गिरिजाप्रसाद कोइरालाले गएर अटल बिहारी वाजपेयीसँग कुरा गर्नु। अटल बिहारी वाजपेयी जो भारतीय जनता पार्टीको, अनि अटल बिहारी वाजपेयीले गिरिजाप्रसादलाई के जवाब दियो भने कहाँ माओवादीले संविधान सभा बिना मान्छ, माओवादीले संविधान सभा बिना मान्दैन भनेपछि गिरिजाप्रसाद टुवा पऱ्यो। जबकि बाबुराम भट्टराईले गोविन्दराज जोशी मार्फत होइन, गोविन्दराज जोशीजी पनि अहिले त्यही हुनुहुन्छ, देवगुरुङजी पनि हुनुहुन्छ, बाबुराम भट्टराई पनि छन् अहिले होइन। भनिसकेपछि गिरिजाप्रसाद कोइराला चाहिँ के भन्दा अचम्म पऱ्यो। भनेपछि संविधान सभाको एजेन्डा बिजेपीको एजेन्डा, तथापि 12 बुँदे सम्झौताको सम्पूर्ण तयारी भनेको वाजपेयीकै समयमा भएको, दरबार हत्याकाण्डको वाजपेयीकै समयमा भयो, बिजेपीकै समयमा भयो, 12 बुँदे सम्झौताको सम्पूर्ण तयारी बिजेपीकै समयमा भयो। त्यसपछि चुनाव हुँदाखेरि बिजेपीले हार्यो, सरकार कङ्ग्रेस आईको बन्यो, कङ्ग्रेस आईको तपाईँको सरकार बनिसकेपछि अब यो सबै के भन्दा एक्टिभिटी त र मार्फत गरिएको थियो। प्रधानमन्त्रीको सुरक्षा सल्लाहकार ब्रजेश मिश्र, नेपालको दरबार हत्याकाण्डको समयमा स्टेसन यहाँको म्यानेजर चिफ रहेको पीके हर्मित थाराकन, पछि रहेको चिफ भएको मदन प्यासी होइन, पीके हर्मित थाराकन पछि नेपालको चाहिँ के भन्दा रहको चाहिँ ऊ हेर्ने यो बिचमा भएको थियो। त्यसपछि त्यसलाई डिलिङ चाहिँ रहले गर्यो, किनभने त्यो निर्वाचनमा बिजेपी पराजय भयो, कङ्ग्रेसले सरकार बनायो, यसरी भयो। तब त्यसपछि 12 बुँदे सम्झौता भएको यही हो, पेन्सिलले ड्राफ्ट गरेर 12 बुँदे सम्झौता भयो। भनेपछि यो सम्पूर्ण पृष्ठभूमि के भन्दा बिजेपीको समयमा भएको पृष्ठभूमि। भनेपछि यहाँ तपाईँको यो जस्तो आरपी सिंह मार्ग कसरी हिँडिरहेको छ होइन, यो त के भन्दा रले स्पेसल खटाएको होइन, यो दिल्लीको एफबिआई सिआईसँग जोडेको र जस्तो यहाँ उसले दलाई लामालाई पनि लगेर चाहिँ भेटाउने गरिरहेछ मान्छेहरूले, यो मुभमेन्टभित्र प्रवेश गरेको मान्छे त, किनभने त्यो त तपाईँको के भन्दा राजतन्त्रको ब्यानरमा चाहिँ देखिनु पर्यो त्यहाँ के छ भन्ने कुरा त। भनेपछि दरबार वरिपरिको घेरा कस्तो छ होइन, मैले भने त्यो तपाईँको चाहिँ पारसको विगतको तपाईँको प्रबन्धजङ बहादुर सिंहको मात्र अहिलेको घेरा पनि तपाईँको इन्डियनले पक्रिसकेको छ होइन, मैले नजिकबाट हेरिरहेको छु, अहिलेको घेरा पनि इन्डियनहरूले पक्रिसकेका छन् त्यहाँ। यो मोडालिटीबाट उनीहरू प्रवेश गरेका छन् होइन। त्यसले अब तपाईँको त्यो बिजेपीले यहाँ हिन्दू राष्ट्र ल्याउँछ होइन, त्यो बिजेपीले यहाँ हिन्दू राष्ट्र ल्याउँछ, त्यो आरएसएसले यहाँ हिन्दू राष्ट्र ल्याउँछ र त्यसको शाखा छ पशुपतिमा हिन्दू स्वयंसेवक सङ्घ भन्ने। यो अर्को बुझ्नुहोस्। अर्को एउटा राजावादी गिरोहमा हिँडेको थियो यो शेखर शेखर भन्दै हिँड्यो, त्यो अझ खतरनाक छ है। अब यो अझ खतरनाक छ, किनभने शेखर कोइराला तिनै व्यक्ति हुन्। शेखर कोइराला, अमरेश कुमार सिंह र कृष्ण सिटौलामा कुनै भिन्नता छैन। यो अमरेश कुमार सिंहको पनि अहिलेको आएको अब यो के हो भन्दाखेरि शेरबहादुरसँगको अन्तर्विरोधको क्रममा आयो, यो अरू कुरा केही पनि होइन होइन। यो के भन्दा अब आरएसएस अलि हाबी हुँदाखेरि रला अलिकति माइनस गर्ने क्रममा यिनीहरू के भन्दा क्रस फायरमा पर्या मात्रै हो। यो अमरेश कुमार सिंह मार्काहरूको यो कुनै राष्ट्रप्रति अथवा देशप्रति भएर आएका होइन। जस्तो यो अमरेश कुमार सिंह, शेखर कोइराला र कृष्ण सिटौला त 12 बुँदे सम्झौतामा गिरिजाप्रसाद कोइरालाले रसँग लबिङ गर्न पठाएका मान्छेहरू हुन्। र शेखर कोइरालाको सबैभन्दा बढी चाहिँ तपाईँको आवतजात हुन्छ यहाँको हिन्दू स्वयंसेवक सङ्घसँग, त्यो सहित यहाँका 12-15वटा सङ्गठन छन् आरएसएसका होइन। भनेपछि त्यो बिजेपीसँग जोडिएको, त्यो आरएसएससँग जोडिएको यो संरचना नेपालमा तपाईँको झन् के भन्दा नेपाल एकीकरणको लिगेसीको हिन्दू राष्ट्रको पक्षमा छ कहीँ?
र यो संरचना राप्रपाभित्र पनि छ हैन। यो आरएसएसको यो तपाईँको जुन संरचना राप्रपाभित्र पनि छ, यो संरचना तपाईँको के भन्दा एमालेभित्र पनि छ, कङ्ग्रेसभित्र पनि छ। जस्तो कङ्ग्रेसभित्र शङ्कर भण्डारीहरू हैन, जस्तो हाम्रो रामचन्द्रजीहरूलाई पनि ठ्याक्कै आरएसएसले पक्रेको छ, हेर्नुहोस् हैन। जस्तो यो शङ्कर भण्डारीहरूको पनि सबै आरएसएससँग कनेक्सन हो र चर्चसँग पनि कनेक्सन छ शङ्कर भण्डारीको। यो तपाईँहरू चाहिँ भ्रमण नपर्नु होला। यो मैले बाइबलमा उनको लोकराज भण्डारी पास्टर, यी चाहिँ कास्कीतिरका, यिनीहरूको तपाईँको यो थापा गाउँमा एउटा स्कुल छ, यो थापा गाउँ भन्छु, यो ललितपुरको एउटा साइडमा एउटा स्कुल छ, त्यो सेन्टर हो त्यो लोकराज भण्डारी। सम्भवतः अब शङ्कर भण्डारी उनीहरू दाजुभाइ पनि होलान्। त्यो लोकराज भण्डारी मार्फतको उनीहरूको कनेक्सन छ र आरएसएस इसाई र तपाईँको बिजेपी हैन, यो एउटा अन्तर्सम्बन्धित छ क्या। यो डरलाग्दो छ नेपालको सन्दर्भमा। अब यसको नसा पनि कहाँ जोडिएको छ भन्दा त्यो मैले अघि नै भने तपाईँको दरबार र दरबारको वरिपरिको तपाईँको घेरा फरक हो। त्यो एउटा घेरा जो हिजो दरबार सिद्ध्याउने चाहिँ तपाईँको राजा सिद्ध्याउने घेरा छ त्यससँग जोडिएको छ हैन, यहाँनिर छ। त्यसले यो जो हिन्दुत्वको तपाईँको नाराभित्र जस्तो आरएसएस, शिवसेना, अब बजरङ्ग दल होइन, अब यो स्कन्द रामपाल साई बाबादेखि लिएर यो सबै पङ्क्ति, जस्तो यो तपाईँको के भन्दा यो रोहिङ्गाको कनेक्सन पनि सिआई मार्फत छ क्या आरएसएससँग। किन एन्टी इस्लामिक प्रपगण्डा नभइकन त उसको तपाईँको धन्दा चल्दैन नि त होइन। त्यो ठ्याक्क चाहिँ तपाईँको चाहिँ जोड दिएको छ। त्यो एकदमै खतरनाक छ नेपालको सन्दर्भमा है। त्यसले यसले एकीकरणको तपाईँको लिगेसी बोक्दैन, त्यसले हामीले भनेको पृथ्वी पथ र वैदिक समाजवाद त यसले बोक्न सक्दैन। तपाईँ जब पृथ्वी पथ र वैदिक समाजवादको कुरा तपाईँले अगाडि लिएर जानुभयो भने यो ब्याक फर्कन्छ, किनभने यो एउटै कनेक्सन हो हैन। यो माओवादीको पार्ट 2 हो है। त्यसले यो तपाईँको यो जति पनि तपाईँको बाह्रमती सम्झौतादेखि लिएर यो सबै तयारी जति पनि भयो त्यो के भन्दा भारतीय जनता पार्टीको सरकारको समयकालमै भएको थियो। अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदा नै भएको थियो, त्यसैको निरन्तरता हो अहिलेको नरेन्द्र मोदीको होइन। त्यसले इन्डियनहरू उनीहरू नेपालको तपाईँको सन्दर्भमा यो नेपाल एकीकरणको जगको तपाईँको यहाँको हिन्दू राष्ट्रको सन्दर्भमा इन्डियनहरू कहिल्यै पनि पोजिटिभ हुन सक्दैनन्, आरएसएस कहिल्यै पनि पोजिटिभ हुन सक्दैन हैन। अब यो कुरालाई बुझ्न जरुरी छ। र अब तपाईँको त्यो राजा वरिपरिको एउटा जो गिरोह छ, मैले जो योभन्दा अगाडिको भिडियोमा तपाईँको मैले चाहिँ के भन्दा राखेँ होइन, जस्तो मैले 1 बजे अपलोड गरेको भिडियोमा यो राखेको छु, जो योभन्दा यो वरिपरिको गिरोह छ उसले यसैले चलाइरहेको छ र यहाँको वास्तविक एकीकरण पक्षधरहरूलाई पनि त्यही सञ्जालभित्र हालेर सिद्ध्याउन चाहन्छ। जस्तो हिजो योगी नरहरिनाथहरूलाई त्यही गर्न खोज्यो, प्रपन्नाचार्यहरूलाई त्यही गर्न खोज्यो होइन, यहाँको एकीकरण पक्षधरहरूलाई त्यही गर्न खोज्यो। त्यसकारण मूल प्रश्न पृथ्वी पथ र वैदिक समाजवाद नै छ। त्यसले बिजेपी अर्थात् आरएसएस होइन नेपालको राष्ट्रिय हितको पक्षमा यो कुनै पनि उसमा हुन चाहिँ सक्दैन। जस्तो कम्तीमा पनि गिरिजाप्रसाद कोइराला भन्दा त कृष्णप्रसाद भट्टराई त सांस्कृतिक रूपमा त पोजिटिभ हो नि, एकीकरणको पक्षधर हो, जस्तो बीपी एकीकरण विरोधी हो। 56 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो यहाँ भन्दा होइन, किनभने अब गिरिजा बदनाम भएको हुनाले त्यति बेला भट्टराईको लोकप्रियता भएको हुनाले उनीहरूले लिडरसिपको रूपमा भट्टराईलाई अगाडि सारे। आखिर 9 महिनामा त कृष्णप्रसाद भट्टराईलाई घोक्रे ठ्याङ्क लगाए फेरि गिरिजाले। जब कृष्णप्रसाद भट्टराई नेपालको प्रधानमन्त्री बन्नुभयो 56 सालमा, भट्टराईको भारतसँग चाहिँ राम्रो सम्बन्ध चाहिँ रहेन। हेर्नुहोस्, किनकि त्यति बेला बिजेपीकै सरकार थियो। बिजेपीको त भट्टराईसँग राम्रो सम्बन्ध हुनु पर्दैन, किनभने भट्टराईजी त एउटा कल्चरल पनि हो। जस्तो 47को संविधानमै धर्मनिरपेक्षता राख्न खोजेका पश्चिमाहरूले, बेलायती संसदको त टोली नै गएर भट्टराईले झन् दबाब दिएको। त्यसपछि किसुनजीले त्यो बेलायती संसदको टोलीलाई दिएको जवाब पनि बडा इन्ट्रेस्टिङ छ, होइन? हामी पनि बेलायतको प्रजातन्त्रलाई आदर्श मान्छौँ, होइन? तपाईँहरूको त्यहाँको राजतन्त्र त के भन्दा प्रोटेस्टेन्ट छ, तपाईँहरू धर्मनिरपेक्ष हो त भनिसकेपछि नाजवाब भएर चाहिँ फर्कनु परेको त्यो घटना, होइन? यो यस प्रसङ्गमा मलाई एउटा राजेश्वर देवकोटाले भन्नुभएको थियो 47को संविधानको सन्दर्भ, जस्तो यो पद्मरत्नदेखि लिएर यो दमननाथ ढुङ्गानाहरू, यो तपाईँको विश्वनाथ उपाध्यायहरू, यो निकै चाहिँ तपाईँको लागेका थिए। त्यसपछि उहाँहरू त दुइटै गोर्खाको पनि, फेरि 7 सालको अब राणा विरोधी आन्दोलनमा दुवै एकै ठाउँ, होइन? अब राजेश्वरजी पछि महेन्द्रलाई सहयोग गर्न आउनुभयो। अनि किसुनजीको र राजेश्वरजीको 47को संविधानको क्रममा चाहिँ गयो, होइन यो धर्मनिरपेक्षताको उसमा धेरै पैसाको खोलो बगेको छ किसुनजी। तपाईँ के छ भन्दा किसुनजीले के भन्नुभएछ भने मलाई तपाईँको दिशा खानु र त्यो खानु एउटै छ, यो को कोले खाएका छन् को को हिँडेका छन् त्यो थाहा छैन, तर हिन्दू राष्ट्र रहन्छ, त्यसमा मैले कुनै कम्प्रोमाइज गर्दिनँ। यो किसुनजीले राजेश्वर देवकोटालाई भनेको कुरा त्यो मसँग उहाँले भन्नुभएको थियो। अन्तत उहाँले त्यो हिन्दू राष्ट्र 47को संविधानमा राख्नुभयो। त्यो कृष्णप्रसाद भट्टराईसँग त न्यानो सम्बन्ध हुनुपर्ने हो नि बिजेपीको त, तर रहेन। हेर्नु, भट्टराईसँगको सम्बन्ध उनीहरूले सहज नमानेपछि उनीहरू कोइरालासँग नजिकिए, गिरिजाप्रसाद कोइरालासँग नजिकिए र अन्तत उनीहरूले भट्टराईलाई विस्थापित गरेर गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउन उनीहरूले चाहिँ खेल सुरु गरे र 56 सालको चैतमा कृष्णप्रसाद भट्टराईले पदबाट राजीनामा दिन बाध्य तुल्याएर गिरिजाप्रसाद कोइरालालाई उनीहरूले चाहिँ प्रधानमन्त्री बनाए, होइन, बनाए र 9 महिनामै के भन्छ त्यो भट्टराईलाई विस्थापित गरियो। र त्यही गिरिजाको समयमा दरबार हत्याकाण्ड भयो। यहाँनिर हेर्नुहोस् है, त्यही गिरिजाकै समयमा दरबार हत्याकाण्ड भयो। अब भनेपछि अब यसलाई हेर्नुहोस्, होइन, किनभने भट्टराईलाई हटाएर गिरिजा ल्याउने कुरामा इन्डियनहरू पनि थिए र त्यसरी भट्टराईलाई हटाएर गिरिजा ल्याइयो, जबकि बिजेपीकै सरकार थियो भारतमा। त्यसो भए त्यो बिजेपीबाट नेपालमा हिन्दुत्व आउँछ, होइन? त्यो बिजेपीबाट र त्यही बिजेपीकै समयमा नेपालमा चाहिँ राजा वीरेन्द्रको हत्या गरियो, अनि त्यो बिजेपीबाट तपाईँको नेपालमा हिन्दुत्व आउँछ। अनि त्यो मदन भण्डारी मार्न सामेल भएको तपाईँको झन् गिरिजाप्रसाद कोइराला, नोना कोइराला, शेरबहादुर देउवा, अनि त्यही गिरिजाकी छोरीलाई सबैभन्दा धेरै लगानी लाउने चिनियाहरू, रक्तचन्दन तस्कर गर्न चाहिँ तपाईँको देखि लिएर सबै लगानी लाउने चाहिँ चिनियाहरू भने चिनिया सेन्टरको वेस्टर्न त कति खतरनाक छ भन्ने कुरो यहाँनिर हेर्नुहोस् न। चिनिया आवरणको पश्चिमा कति खतरनाक छ भन्ने कुरो यहाँनिर हेर्नुहोस्। जबकि त्यो के भन्दा मदन हत्यामा चाहिँ तपाईँको सामेलै छ गिरिजाप्रसाद कोइराला। त्यो त अब हाम्रो विराटनगरको उमेश गिरिजीले सार्वजनिकै गरिदिनु भयो। उहाँ त ज्वाइँ खलक पनि हो कोइरालाहरूको। ठिक छ, उहाँको कोइरालाहरूसँग केही लेनदेन मिलेन, कन्ट्राडिक्सनमै उहाँले सार्वजनिक, तर सार्वजनिक त गरिदिनु भयो त। शेरबहादुर पनि सामेल छ, माधव नेपाल पनि सामेल छ, ओली पनि सामेल छ। उनीहरूले पार्टी कब्जा गरे भनेपछि त्यस्तो गिरिजाप्रसाद कोइराला बोक्ने, उसको छोरी बोक्ने चिनियाहरू, होइन? तपाईँ भन्नुहोस्, होइन, रसँगको त्यो कनेक्सन ऊ भएको माओवादी बोक्ने तपाईँको चाहिँ चिनियाहरू कस्तो वेस्टर्न छ त्यहाँ, त्यो डरलाग्दो वेस्टर्न छ, होइन? त्यसले यो इन्डियन ब्यानरको वेस्टर्न तपाईँको जति खतरनाक छ नि नेपालमा, जस्तो राजाको आवरणको यो तपाईँको झन् के भन्दा यो दरबार वरिपरिको गिरोह त इन्डियनसँग जोडिएको जति खतरनाक छ नि, चिनिया आवरणको वेस्टर्न पनि त्यत्तिकै खतरनाक छ।
हैन। त्यसले हामीले के भन्दा यो पंक्तिको भण्डाफोर गर्दै हैन पृथ्वी पथ र वैदिक समाजवाद हैन, नेपालको मार्गदर्शन हैन, नेपाल एकीकरणको जगमा हैन निकासतर्फ तपाईँको के भन्दा जनमत निर्माण गर्नु नै तपाईँको यो राष्ट्रवाद राष्ट्रवाद भनेर हुँदैन क्या। राष्ट्रियताको कुरा त हिजो माओवादीले गरेन नि र, हिजो एमाले गरेन र, काङ्ग्रेसले पनि आफूलाई प्रजातन्त्र के राष्ट्रियता प्रजातन्त्र समाजवाद भन्दैन र, त्यो शब्दमा हुँदैन, एजेन्डामा कहाँ छ हैन। राप्रपाले पनि आफूलाई राष्ट्रियता प्रजातन्त्र उदारवाद भन्छ हैन। त्यसले त्यो एजेन्डामा तपाईँको चाहिँ कहाँ छ? त्यसैले हिन्दू हिन्दू भनेर मात्रै हुँदैन क्या। यहाँ हिन्दू भनेर हिन्दू एकता होइन, यो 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 हिन्दू एकता भनेर त्यो एजेन्डामा कहाँ हो त्यो हिन्दू एकता? हिन्दू एकताको एजेन्डा के हो हैन? शेखर कोइराला जसको तपाईँको जसले आदर्श उसको उनको आदर्श बीपी कोइराला जो संसारभरको हिन्दूहरूको आराध्य देव पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नुपर्छ भन्छ, त्यो बीपी बोक्ने तपाईँको चाहिँ यो मुलुकको एकीकरणको लिगेसी बोक्छ कहिले हैन? 33 सालमा फर्के या वा भनेर त्यो व्याख्या गरेर त्यसले त्यो कहिले नेपालको चाहिँ तपाईँको एकीकरणको लिगेसीको पक्षधर हुन्छ कहिले? त्यसकारण यहाँ यो घेरासँगको प्रमुख लडाइँ हो हैन। त्यसले यो कुरा नेपाल एकीकरण पक्षधरहरूले बुझ्न जरुरी छ। जस्तो तपाईँ देखिएकोसँग डराउनु पर्दैन के, देखिएको प्रश्न छ हैन। अब प्रश्न त्यो विचारसँग तपाईँलाई असहमति होला, प्रष्ट रूपमा फ्रन्टमा आएकोसँग डराउनु पर्दैन, तर यो छदमसँग डराउनु पर्छ। यो बीपी बोकेर हिन्दू भन्दै आउने होइन। अनि तपाईँको यहाँ अब नेपाल एकीकरणमाथि प्रहार गरेर हिन्दू भन्दै आउने, साईबाबा बोकेर हिन्दू भन्दै आउने, इस्कन बोकेर हिन्दू, हो यस्तो रामपाल बोकेर हिन्दू भन्दै आउने, यस्तोसँग तपाईँको जस्तो यो रोहिङ्गा बोकेर यहाँ इस्लाम भन्दै आउने होइन, यस्तो सङ्गठन जस्तो इसाईहरू सिधा छन् उनीहरू, जति इसाई खतरनाक हो, मेसिनरी खतरनाक छ, जति रोहिङ्गा मेसिनरी खतरनाक छ नेपालको लागि, यो छदम रूपमा आएको एकीकरण विरोधी होइन, हिन्दू ब्यानर र पहेँलो वस्त्र लगाएको यो तत्त्व पनि त्यत्तिकै खतरनाक छ, यो बुझिराख्नुहोस्। त्यो रोहिङ्गा र तपाईँको इसाई मिसनरी सिधा आएको छ, हामीले त्यसलाई सिधा देखेका छौँ होइन। अझ यहाँ अहिले अर्को आएको छ, तपाईँ अझ अर्को पङ्क्ति कसरी आएको छ भन्दा यो किराँतको कुरा गर्ने तर प्रपन्नाचार्य नबोक्ने। फेरि तपाईँले बुझ्नुहोस् है, किराँतकालीन इतिहास नेपालको तपाईँको जुन वैदिक सनातन हिन्दू धर्म संस्कृति र त्यो इतिहाससँग जोडेर किराँतकालीन इतिहास त प्रपन्नाचार्यले लेख्नु भएको छ। उनीहरूले प्रपन्नाचार्यलाई फेरि बढी हिन्दूकरण गर्यो भनेर चाहिँ प्रपन्नाचार्यमाथि प्रहार गर्ने, प्रपन्नाचार्य नबोक्ने होइन, तपाईँको पृथ्वीपथ पनि नबोक्ने, अब योगीको वैदिक समाजवाद पनि नबोक्ने, तर योगी प्रपन्नाचार्य पृथ्वीनारायण शाहको फोटो बोक्ने होइन, अनि किराँत किराँत भन्ने होइन, अनि किराँत भन्ने यो पहिला किराँत राज्य थियो, उता भारतबाट आएका हिन्दूले खाए भन्ने यो आहुति जस्तोको तपाईँको जुन व्याख्या होइन, त्यो व्याख्यालाई घुमाउरो रूपमा बोकेर हिँडेका। जस्तो आहुति जस्तोले पृथ्वीनारायण शाह उसको फोटो बोक्दैनन्, यो अर्को थरीले फोटो चाहिँ बोक्छन्। यो तत्त्व फेरि अर्को खतरनाक तत्त्व छ होइन। अब किराँतको इतिहास के भन्दा शाह राजाहरूले खायो भने अनि यलम्बर बोक्ने, जस्तो हाम्रो डाक्टर युवराज सङ्ग्रौला जस्ता होइन, मैले यो नामै लिएँ किनभने यो एकदम खतरनाक छ क्या। उनी त कहाँसम्म आइसक्यो भने यलम्बरको अब ओ शालिग चाहिँ सिंहदरबार अगाडि राख्नुपर्छ भनेको पृथ्वीनारायण शाहको विस्थापन गर्नुपर्छ भनेको सिधै नभनेर भने कति डरलाग्दो गरी आयो यो। के भन्दा चाइनिज ब्यानरको वेस्टर्न यो अत्यन्त खतरनाक छ क्या। मैले त्यसकारण भनेको चाहिँ अत्यन्तै खतरनाक छ नेपाल एकीकरणको उसमा। त्यसले यहाँ तपाईँको राष्ट्रवाद राष्ट्रवाद भन्ने एकीकरणको जगभन्दा बाहिरको राष्ट्रवाद होइन, नेपालको मौलिक धर्म संस्कृति र एकीकरणको पुनः एकीकरणको जगभन्दा बाहिरको तपाईँको नेसनलिजम होइन, त्यो नेसनलिजम त्यो अर्को डरलाग्दो तपाईँको छ। त्यो राष्ट्रवादको त आवरण मात्रै हो क्या, त्यो वास्तविक नेपाल एकीकरण विरोधी। त्यसले यो एकदमै बुझ्न जरुरी छ होइन। त्यसले उसको तपाईँको त उसले के बोकेको छ भन्दा एजेन्डामा कहाँ छ भन्ने कुरा हामीले हेर्नुपर्छ। अब जस्तो किराँतकालीन इतिहास भनेको महाभारतकालीन इतिहास हो क्या। जस्तो महाभारतको युद्धमा किराँत राजाहरू सामेल भएको इतिहास छ होइन। नेपालको लिखित इतिहास भनेको लिच्छवीकालीन इतिहास, त्यो लिखित इतिहास हो, त्यो पौराणिक इतिहास हो किराँतकालीन। अब उनीहरू कहाँनिर तपाईँको चाहिँ त्यो उनीहरू जस्तो उनीहरू फेरि प्रपन्नाचार्य नबोक्ने, प्रपन्नाचार्य किन नबोक्ने भन्दा प्रपन्नाचार्यले त नेपाल पुनः एकीकरणलाई जोड्नु भएको छ त्यो किराँतकालीन इतिहाससँग होइन। दरबे शाहदेखि पृथ्वीनारायण शाहको यो पुनः एकीकरण र नेपालको कल्चरलाई त्यहाँनिर जोड्नु भएको छ। त्यो प्रपन्नाचार्यहरू बोक्दैन नि यिनीहरू, किन प्रपन्नाचार्य बोक्ने बित्तिकै त नेपाल पुनः एकीकरण बोकिन्छ नि त। उहाँ त नेपाल पुनः एकीकरणको विरोधी त होइन, होइन। किराँतकालीन इतिहासै लेख्ने प्रपन्नाचार्य नेपाल एकीकरण विरोधी, त्यसकारण उनीहरू त्यो प्रपन्नाचार्यलाई चाहिँ तपाईँको तस्बिर प्रपन्नाचार्यको चाहिँ यसो देखाउने होइन, योगीको पनि देखाउने, हिन्दू र सनातनी फरक हो भन्ने यो तत्त्व फेरि हिन्दू र सनातनी फरक हो भन्ने पनि हो। यिनीहरूको एजेन्डा कनकमणिजीसँग कसरी मिल्न गयो होइन, जस्तो सौरभजीहरूसँग यो एजेन्डा कसरी मिल्न गयो, त्यो त पृथ्वीपथ विरोधी हो नि। हिन्दू र सनातनी फरक भन्ने त किन नेपाल असल हिन्दुस्तान रहेछ, आफ्नो कुलाधर्म नछोड्नु, आफ्नो कुल र मूल नछोड्नु। पृथ्वीनारायण शाहले विस्तार गरेको होइन कि एकीकरण गरेको, सबैले आफ्नो आफ्नो कुल मूल धर्म चाहिँ मान्नु। त्यसकारण उहाँले पहिलो काठमाडौँ उपत्यकामा विजय प्राप्त गरिसकेपछि कुमारीको हातको टिका लगाउनु, यहाँको नेवा कल्चरलाई उहाँले पहिला ग्रहण गर्नु, ग्रहण गरेर मात्रै उहाँ चाहिँ के भन्दा प्रवेश गर्नुभयो हनुमान ढोका दरबार होइन। यहाँको पहिला यहाँको तपाईँको चाहिँ के भन्दा गोरखनाथ भैरवनाथ तपाईँको चाहिँ यो देवी परम्परालाई ग्रहण गरेर मात्रै उहाँ प्रवेश गर्नु। यो विस्तार भनेको त्यो एकीकरण हो। त्यसकारण उहाँले सन्देश के दिनुभयो भन्दा आफ्नो कुलाधर्म नछोड्नु। त्यो पृथ्वी पथ र वैदिक समाजवाद धारा त्यही हो होइन। अब यहाँ तपाईँको के भन्दा त्यो हिन्दू र सनातनी फरक हो भन्ने कहाँबाट आयो, त्यो कसले सिकायो? यी योगी नारायणनाथ र प्रपन्नाचार्य भन्दा पनि जान्ने होइन। यो हार्वर्ड र क्याम्ब्रिज पढ्दैमा हुन्छ, पश्चिमाको युनिभर्सिटीमा पढ्दैमा हुन्छ। जौनालाई पाथिभराको इतिहास थाहा छैन होइन, होइन ताप्लेजुङको पाथिभराको इतिहास थाहा छैन नजिक झापा बसेकोलाई होइन। अनि कुरा चाहिँ हिन्दू र सनातनी फरक हो भनेर क्याम्ब्रिज र हार्वर्डको चाहिँ तपाईँको त्यो डाक्टर झुन्ड्याएर हुन्छ। दाङको मान्छे छ तपाईँको चाहिँ के भन्दा रतननाथ र तपाईँको भगवन्तनाथको इतिहास थाहा छैन, हिन्दू र सनातनी फरक, यस्ता व्याख्या गर्दै हिँड्ने। पहिले आफ्नै अगाडिको रतननाथ पढ होइन, आफ्नो ढोकाभन्दा अगाडिको जसको मूल ढोकानिरको अनि जसकल ढोकानिरको भगवन्तनाथ पढ त। त्योभन्दा अलि तपाईँको पानी पँधेरोनिर जाने हो भने माथि गएर चाहिँ चन्दननाथ पढ, यता हेर्ने हो भने वैद्यनाथ पढ, त्यो चाहिँ थाहा छैन होइन। अनि कुरा गर्ने हिन्दू र सनातनी फरक हो भनेर, अनि मस्टो फरक हो होइन, खस फरक हो, यस्ता उटपट्याङ र हावादारी कुरा होइन, यो फरक हो ऊ फरक, यस प्रकारको अर्को खतरनाक छ फेरि यहाँ ब्यानर के छ भन्दा उसको नेसनलिजम ब्यानर छ होइन। त्यसले जति खतरनाक आरएसएस अथवा बिजेपी मिसनको हिन्दू आवरणको तब्का छ त्यति नै खतरनाक यो पनि छ। यो किराँत ब्यानरमा प्रपन्नाचार्यलाई बाइपास गरेर तपाईँको चाहिँ के भन्दा यलम्बर यलम्बर भनेर यो पनि के भन्दा एकीकरण विरोधी हो कि मूल एकीकरणलाई हान्ने हो, यसको पनि यसको घुमाउरो रूपमा हान्ने हो किराँतको नाम लिएर प्रपन्नाचार्यलाई बाइपास गरेर। जसले प्रपन्नाचार्यको किराँत इतिहासलाई ग्रहण गर्दैन त्यसले किराँतको कुरा गर्नुको अहिलेको अर्थमा अर्थ छैन। त्यो के भन्दा एकीकरणमा प्रहार गर्नु हो। भनेपछि यो इन्डियन तपाईँको चाहिँ अब बिजेपीदेखि आरएसएससँग जोडिएको पनि के हो भन्दा नेपाल एकीकरणमाथि प्रहार गर्ने हो। देख्दा विपरीत जस्तो देखिन्छ, देख्दा त एकदम एन्टी जस्तो देखिन्छ होइन। त्यसले यो तब्कादेखि सचेत रहन जरुरी छ र त्यसले मूल जग के भन्दा पृथ्वीपथ र वैदिक समाजवाद होइन। तपाईँको त प्रश्न छ त, यो असली हिन्दुस्तान रहेछ, आफूलाई कुला धर्म नछोड्नु अनि हिन्दू र सनातनी फरक हो भन्ने कसरी चाहिँ तपाईँको त्यो एकीकरण विरोधी होइन? यो बुझ्नुहोस् है, हिन्दू र सनातनी फरक भनेर यहाँ व्याख्या गर्नेहरू ती एकीकरण विरोधी हुन्, तस्बिर बोकेर मात्रै हुँदैन। यो बुझ्न जरुरी छ है। त्यसले हामीले हेर्दाखेरि एजेन्डामा हेर्नुपर्छ, हामीले के भन्दा नारामा होइन। धन्यवाद।